वाह, कति मिठो कलर रहेछ, फलेको रहेछ नि हौ।
त्यहाँनिर मुला।
ल डल्ले डल्ले साग छानेर घिउ सिमी।
दुईटा।
घाम पनि लाग्यो है अहिले भने चाहिँ। हेलो एभ्रिवान, सेवान्य हजुरहरू सम्पूर्णमा फेरि पनि मेरो नयाँ ब्लगमा है हजुरहरूलाई स्वागत छ। र अहिले भने चाहिँ घाम पनि लागिसकेको छ है, अहिले चाहिँ छिटै आउँछ त्यसले गर्दाखेरि। अनि म भने चाहिँ अब चाहिँ घाँसतिर हिँड्न आँटेको बिहानको ड्युटी है। र आज चाहिँ पर जानुपर्ने छ। मान्छेको जिन्दगी है के छिटो बित्दो रहेछ, समय पनि थाहै हुँदैन है। र बडा खस्नु भएको पनि एक वर्ष पुग्नु भोलि चाहिँ पुरा हुन्छ भनौँ न, भोलि पर्सिको दिन। र वर्ष दिने काम भोलि है बडाको पुरा पुगिसकेको छ अब चाहिँ। अनि आज चाहिँ त्यहाँनिर कपुरहरू सफा गर्नुपर्ने अरे है, के गर्नुपर्ने अरे, त्यसको लागि चाहिँ अब बिहान घाँसहरू काटेर है सबै रेडी गरेर घरमा सकेर चाहिँ जानुपर्ने है। र हेरौँ आज अब दिनभरिको ब्लगिङमै के हुनेछ। ल यहाँ चाहिँ मौरी चाहिँ यति साह्रो घुमिरहेको छैन है, घुन्नु नु गरेर। पुरा मौरी घुम्दैछ यो भान्सामारमा चाहिँ। र यहाँ चाहिँ हिजो रोपिदिएकै खोर्सानी चाहिँ सरिसकेको छ, अब चाहिँ सर्छ, अब पानी हालिदिएको छ है, त्यसले गर्दा सरिहाल्छ। अब चाहिँ यहाँको मुलाहरू पनि उखाल्ने बेला हुँदैछ है, ठुल्ठुलो भइसकेको छ मुला चाहिँ, कतिलो कतिलो यस्तो भइसकेको छ मुला है। अब चाहिँ 3-4 दिनमा उखाल्ने बेला हुन्छ है, यत्रो यत्रो भएको छ अन्त। यो पालकको सागलाई चाहिँ यो के अरे किरा लाग्दो रहेछ कि, यसरी किरा, यस्तो किरा लागिन्छ खतम हुँदो रहेछ। यहाँतिर पुरै किरा लागेछ, यो केही न कामको भयो अब यो साग चाहिँ, यस्तो किरा लागेर यस्तो भएछ। अन्त कि राम्रो थियो नि नभए त साग त सबै किरा लागेर यस्तो भयो। ल यहाँ चाहिँ मैले पालकको साग छानेर है एक बिटा चाहिँ निकालिदिएँ, पर काकाले लानुहुने अरे। अरू चाहिँ सबै प्रायः जस्तो किराले सकिदिएछ है, कति चाहिँ हुर्केर पनि गयो है, सबै बिग्रेर गएछ। र यहाँ चाहिँ मैले यति एक बिटा चाहिँ निकालेको छु है, यो चाहिँ काकाले लानु अरे, अनि पठाइदिनु पऱ्यो भनेर चाहिँ यहाँ चाहिँ उखालिरहेको छु मैले चाहिँ। यो यति चाहिँ राम्रो रहेछ, यति चाहिँ हो। टमाटर पनि अब चाहिँ मजाले सर्यो, तर पानी चाहिँ चाहिने हो टमाटरलाई पनि है। हरियो भएको चाहिँ यो एक गरा छ तल्लोमा। घाम हेरिहाल्नु कस्तो लाग्दैछ अहिले नै, बिहानै बिहानै घाम यो खालके छ, दिउँसो त झन् कस्तो लाग्छ होला। आम्माम, लु घाँस लिएर आउँदा चाहिँ मारे है गरमले पुरै। बाबाले चाहिँ मुलाको सब्जी खानुहुने रे, सब्जी पनि बाबालाई चाहिँ छानी छानी दिनुपर्छ नि त। आलु पनि खायो भने पनि एक ताल खानुहुन्छ, त्यही पनि रस है। कतिवटा सब्जी चाहिँ खानै हुँदैन नि त बाबाले। अन्त मुलाको रसहरू, बिटहरू छ भने बिटको रसहरू है, त्यस्तो त्यस्तोहरू मात्रै, मुन्टा, इस्कुसको मुन्टा हो। यहाँबाट चाहिँ अब मुला लगिदिनु पर्यो। मुला चाहिँ तर ठुल्ठुलै भएको छ यहाँनिर, दामी भएको छ मुला चाहिँ, हेर्नु न क्या दामी भएको छ हौ मुला चाहिँ। दुईवटा लगिदियो भने काफी। आमामा कत्रो कत्रो चाहिँ भएको छ मुला चाहिँ, हेरिहाल्नुहोस्। दुईवटा मात्रै लगिदिन्छु काफी। यो दुईवटा भए चाहिँ मुला चाहिँ मुलै भएको रहेछ, दामी मुला पनि चट्टै रातो मुला हो। आज भने पनि घाम चाहिँ चर्को एकदमै गरम भइरहेको छ है, तर आकाशमा बादल चाहिँ लाग्दैछ लाग्नु चाहिँ है। घाम चाहिँ जोडले तातो न तातो घाम लागिरहेछ एकदमै। अलकत्राको यो उयसमा त झन् आम्मा पोल पुरा बाफमा मुनिबाट आउँछ है। लुगाहरू सुकाइरहेको छ हाम्रो चाहिँ यहाँनिर। रन्जुले चाहिँ यहाँनिर फुलहरू पनि सबै उँभोपट्टि लगेछ कि यहाँ तल्लो साइडमा थियो, मजाले माथिल्लो साइडमा बनाएको छ यहाँनिर है, यस्तो प्रकारले। कहाँ पायो गुरुबा चाहिँ?
आप्पालाई सब्जी थिएन कि अन्त भाइ दुईटा, एक डोबाटो दुई बाटो भने जस्तो भइदियो।
दामी रहेछ। आम्मामा लु घाम भने चाहिँ मधेसको जस्तो लाग्न थाल्यो हाम्रोतिर पनि है। हावा चल्छ र मात्रै शीतल हुन्छ, नभए चाहिँ मधेसकै जस्तो छ घाम चाहिँ, गरम चाहिँ यति साह्रो है। औलतिर पनि यत्तिकै गरम हुन्छ बरु, आम्मामा त्यस्तै छ हाम्रोतिर पनि गरम चाहिँ। अलिकति शीतल चाहिँ भयो अहिले चाहिँ, हावा चल्दैछ हो। के भयो? पानी आउला जस्तो छ त है।
आएर घाँस पो काट्नुहुन्छ त।
उल्टा लगाएको साह्रो लुती देखेर।
ल एकछिन चाहिँ पर गएको। अब समय पनि यति छिटो बित्दो रहेछ कि थाहै नपाई एक वर्ष भइसक्यो है। र आज चाहिँ बडाको कपुरहरू सफा गर्ने, भोलि चाहिँ वर्ष दिनेको काम है। काम मतलब वर्ष दिन पुरा हुन्छ भोलि चाहिँ। अब समय चाहिँ यति छिटो मान्छेको बित्छ है, आज भोलि पर्सि भन्दै है थाहै नपाई। ल डल्ले खोर्सानी हेरिहाल्नुहोस्, फल्दो रहेछ यहाँनिर मजाले। समय पनि कति छिटो बित्दो रहेछ मान्छेको, एक वर्ष थाहै नपाई भइसक्यो है। बडा बित्नु भएको पनि एक वर्ष पुगिसक्यो है। र मान्छे चाहिँ हामी भागदौडमै छौँ, आज यस्तो गर्छु भोलि यस्तो गर्छु पर्सि यस्तो गर्छु भन्छौँ है। तर मान्छे मरिसकेपछि समय चाहिँ थाहै नपाई बित्दो रहेछ र एक वर्ष पुगिसक्यो। अब मान्छे चाहिँ यस्तै छ जिन्दगानी, के गर्नु। हावा भने चाहिँ डरलाग्दोसँगले चलिरहेको छ है अहिले चाहिँ। कागज फुल के मजाले फुलिरहेको छ यहाँनिर। ल हामी चाहिँ आइपुग्यौँ है। अब चाहिँ यहाँ चाहिँ लिलियम फुल फुलिरहेको छ है मजाले। यहाँ पनि दामी लाग्छ मलाई, कम्ती मजाको फुल्दैन है। यो चाहिँ येल्लो कलरमा हेर्नु कति मिठो। आम्मामा यसले त कम्ती फल्दैन जस्तो है, लटरम्म लटरम्म यसरी फलेको छ हेर्नु। यसलाई चाहिँ चाइनिज एप्पल भन्छ भन्नु चाहिँ हामी है। यस्तो खालको फलिरहेको छ हेर्नु न, सानो फलेको छ नि त यसले त। अन्त लटरम्म त्यही त।
त्यो भित्र त कति फलेछ।
अम्मा हो छ क्या पऱ्यो,
कस्तो बाबाको दबाई
सुगरको दबाई नि है यो।
कसो फलेछ है?
कस्तो फलेको रहेछ नि हौ,
सालै पछि फलेको त इसुसले पुरा पुर्थ्यो नि त।
पाक्छ यो।
पाक्छ नि, यही पाकेको नि मिठो हुन्छ।
त कस्तो मजाको है पप्पी हेर्नु न, कम्ती क्युट है नि।
ल
आमा आमा छोरा यो। ल जाउँ है छिटो गरेर। ल अब भने चाहिँ हामी यहाँ माथि बडाको कपुर सफा आज गरिराख्ने है, सफा गर्नु गएको हो। आयो मजाको मौसम भइरहेछ अहिले चाहिँ, दामी खालके। टमाटर फलेको नि त। अदुवा त पलाइ त सकेछ यहाँनिर। खोर्सानी त कस्तो मजाले फलेको र यहाँ भुइँमै। वर्ष दिनको समय पनि कति छिटो बितेको है। आज चाहिँ हामी यहाँ सफा गर्दैछौँ हो बडाको कपुरमा है।
के के ल्याउनु भन्दै थियो मम्मीलाई फोन।
सिमी फल्दो रहेछ यहाँनिर, घिउ सिमी जस्तो पो छ त यो त। यसो हेर्दाखेरि त घिउ सिमी होला यो चाहिँ, फल्दो रहेछ मजाले है। काँक्राको त दलै राखेको जस्तो पो छ त यो त, मजाको रहेछ काँक्राको। सिमी चाहिँ यहाँ पनि रहेछ, मजाले फल्दो रहेछ सिमी हेर्नु न, घिउ सिमी।
जसलाई यहाँ राख्नु भन्दैछ भनिदियो।
लु हामीले चाहिँ सफा पनि गरेर सक्यौँ पो कपुर त एकैछिनमा।
ए भाँडा पनि धोइराख्नुपर्छ।
के धुनु
पर्दैन हौ त्यो।
भाँडामा चाहिँ किन भात पकाउनुको लागि?
खाना चाहिँ उयो ल्याएर त यसमै त हाल्छ होला नि।
प्लेटमा दिनुपर्छ हौ।
कस्तो मजाको कलर रहेछ यो, फुलिरहेको रहेछ। घाम लागेर अहिले चाहिँ यस्तो भइरहेछ। फिलहाल चाहिँ हावा पनि चल्छ है। म चाहिँ त्यहाँ कपुर एकछिन सफा गरेर यहाँ फुल हेर्न आएको थिएँ कि यहाँनिर हेर्नुहोस् न फुल कति मजाको यो फुल है पहेँलो। अनि यहाँनिर चाहिँ फुल्नु लागेको रहेछ हेर्नु न। यसलाई चाहिँ भन्छ एक घाप पान्तास। कम्ती मजाले फुल्दैन है यो एक घाप पान्तास चाहिँ। यो चाहिँ भर्खर कोपिला लाग्दैछ फुल्नुको लागि, र फुलेपछि यति दामी देख्दैन यो फुल।
र बिक्री पनि हुन्छ यो फुल चाहिँ है, राम्रो दाममा बिक्री हुन्छ यो चाहिँ। एक घापान्थस चाहिँ यति मजाको हुन्छ नि फुल चाहिँ। यहाँ हेर्नु न, फुलेपछि दामी देख्छ। डेलिया रोपेको छ फुल्नुको लागि रे, त्यो हेर्नु न। यतातिर चाहिँ कोपिला रहेछ, यहाँ चाहिँ फुल्दै पनि रहेछ, उपर चाहिँ फुलेको पनि रहेछ। डेलिया ड्याममै रोपेको रहेछ यहाँनिर चाहिँ डेलिया चाहिँ। यहाँ चाहिँ हेर्नु न फुलेको पनि रहेछ कि, फुल पनि कति मजाको कलरको रहेछ डेलिया चाहिँ। हेर्नु न कति दामी कलर है, मजाको ब्युटिफुल कलरको रहेछ, कति मिठो कलर। वाह डेलिया हेर्नु न,
झोलामा हाल्दैन।
सफा हुँदैछ।
मामा त आउँदैन आज भजन। उसलाई पनि मैले यहाँ बस्दै बोलाएको।
साँच्ची नै।
अरू कुरा गर्छ नि।
हो।
हामीले बत्ती बाल्नु जानुपर्छ, यो लानै भन्नु।
अब चल है लु लु, हामी भने चाहिँ अब फर्केको घरतिर है। सुपारी खाइरहेको, कोही के बेला खान्छु सुपारी पनि। मम्मी हेर्नु स्याप्लिङ गोदावरी क्या मजाको मिठो कलर, यहाँ पनि मिठो कलर रहेछ। यो फुलले पनि कस्तो मजाको फुल्दो रहेछ। टमाटरलाई पानी नभएर यसरी बोकेर हाल्दैछ हाम्रो।
त्यही त हो, साह्रो छ बस्तीमा बसेर
पानी नै छैन योपालि, पानी पर्नु छैन के भयो।
के गर्नु पनि।
अस्ति चाहिँ भक्कु पानी आयो, अहिले चाहिँ पानी आउनु छैन होइन।
अस्तिको दिन त मजाले आएको, तर सुक्यो नि जमिन, घामले एकै दिनमा सुकाइदियो।
कस्तो घाम छ अन्त। यतापट्टि पनि हालिदिउँ योमा चाहिँ, माथिल्लोमा चाहिँ
किरिक
उखालो होइन, यहाँकै उखालो होइन,
हुन्छ। जता बाक्लो छ त्यता उखालिदिनु पऱ्यो। म त उखाल्नु जान्दिनँ, तपाईँ उखाल्नु नि, मलाई थाहै हुँदैन।
बाक्लो बाक्लो उखाल्यो, म उखाल्छु नि ल। मुला भोलिको लागि हाम्रो वर्ष दिनमा मुला लाने अचार बनाउनुको लागि है।
ल उखालिदिउँ। यहाँ रहेछ अलिक ठुल्ठुलो है, यहाँनिर डाइरेक्ट यहाँ हाल्नु ल। ए ठुल्ठुलो भइसकेछ, अब उखाल्ने बेला हुँदो रहेछ मुला पनि। मुला चाहिँ अलिक
हेर अब क्या दामी छ है। कोही त बाक्लो पनि भएछ नि त।
बाक्लो भएको चाहिँ उखाल्दिनँ नि।
बाक्लो बाक्लो चाहिँ उखालिदिन्छु ल।
त्यो माथिल्लो लाइनमा रहेछ ठुलो रे हौ, यता छेउमा माथिल्लोमा
अन्त बाक्लो बाक्लो चाहिँ उखाल्छु।
राम्रो भयो होला नि पानी नआएर है।
राम्रो त भएको छैन नि।
क्या दामी मुला
म हौ भाँचिने भएछ त हौ,
भाँच्यो, राम्रो बारी।
ठक्कै भाँचिएछ।
खोर्सानी पनि दामी आयो त है, यसलाई मल पनि छैन। अम्म कत्रो रे हो त्यो।
के यहाँ
वाउ लु भक्कु पनि के गर्नु, पुग्छ पनि होला,
पुग्दैन होला यतिले, पुग्छ र? यो पुग्दैन।
पुग्नु पर्ने। अम्मो कत्रो कत्रो भएछ लु मुला चाहिँ।
दामी भएछ है। वाउ कत्रो कत्रो है।
क्या दामी भएछ है।
यहीँ काटौँ ल,
ल
मैले उयो कहाँ राखेँ काट्ने?
त्यो चाहिँ थाहा भएन मलाई। दामी हो। दुःख गरिदियो भने चाहिँ यतिको चाहिँ भइदियो भने चाहिँ दुःख गर्नु पनि मजा आउँछ गाउँ बस्तीमा।
दामी है मुला त,
दामी भएछ। मजाले टोकेर मार्नु आँट्यो मलाई त।
दामी हेर न मुला चाहिँ है। अचार बनाउनु दामी हुन्छ।
यति बेला कचौरा हाल्छ त है, हाल्दैन है।
हुँदैन त्यसलाई, हाल्दैन यता।
ल दुःख गरेर रान्जुले रोपेको मुला है यो चाहिँ। बाक्लो हाल्यो बिउ, पातला हाल्यो भन्दै कराउँदै थियो हो, कचौरा फल्यो।
ए मुला बोकेर गएँ अब।
के त्यसले अचार बनाउनु।
बेसी छैन नि त।
के भयो क्या त है?
त्यही ढुङ्गामा हालेर लगेको होइन अस्ति, त्यही ढुङ्गामा।
हँ? अँ, कसरी थाहा भयो?
यही हो भनेर थाहा।
ऊ त्यो पनि बोकेँ। आम्माम, गरम पनि भयो लु। म चाहिँ घाँस काटिरहेको छु, घाँस लिएर जाने एक भरि है भोलिको लागि। आज चाहिँ काटिराखेको।